यो उत्साहपूर्वक युवा भेला र यो भव्य युवा भेला गर्दैछौँ। यो युवा भेलाले नवलपुर क्षेत्रमा के म्यासेज दिँदैछ भन्ने विषयमा मैले तपाईँहरूलाई भन्न पर्दैन। त मैले यहाँ के कुरा उठाउन खोजिरहेको छु भने हाम्रो पार्टी नेकपा एमाले, तपाईँहरूलाई थाहा छ, अहिलेको हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली संस्थापक अध्यक्ष भएर बनाएको सङ्गठन हो यो युवा सङ्घ। उहाँ 40 वर्षभन्दा कम उमेरमा यो सङ्गठनको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो र त्यतिखेर देशभरि केपी ओलीले छुट्टै र भिन्नै पार्टी बनायो, एमाले तत्कालीन माले फुटाल्यो भन्ने म्यासेज गइरहेको थियो। त्यस्तो म्यासेज दिन सक्ने एउटा सशक्त सङ्गठनको रूपमा यसलाई जन्माइएको। यो सङ्गठन साँच्चै यो देशका सम्पूर्ण नेपाली जनताहरूलाई, आमा बुवाहरूलाई, दाजु बहिनीहरूलाई संरक्षण गर्दै, युवाहरूलाई परिचालित गर्दै, युवाहरूको जोसमा नेपाली जनतालाई, नेपाली युवाहरूको जोस नेपाली जनताको पक्षमा लगाउनको निम्ति निर्माण गरिएको सङ्गठन हो। त्यसो भएको हुनाले यो सङ्गठन चानेचुने सङ्गठन होइन र यो सङ्गठनले सिद्धिविधि यो सङ्गठन धेरै कुरामा धैर्य धारण गर्छ र राष्ट्रिय युवा सङ्घ बोलिसकेपछि, राष्ट्रिय युवा सङ्घ उठिसकेपछि नेपालमा कुनै पनि शक्तिहरू अगाडि बढेको इतिहास छैन। तपाईँहरूकै सङ्गठन हो। माओवादी जनयुद्धको बेलामा त्यो आतङ्कमा माओवादीलाई परास्त गर्ने सङ्गठन पनि यही हो। अहिले देशभरि नेपाली जनताहरू एउटा निराशता छाएको बेलामा यहाँभित्र आशा पनि छ है भनेर जगाउने सङ्गठन पनि यही हो। यो सङ्गठनले आयोजना गरेको जुन भेला छ, यो भेलाले अब यो निर्वाचनमा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मलाई लागेको छ। र मैले आज यहाँहरूबाट के सिकेको छु भने आज तपाईँहरूले एउटा यस्तो बम पड्काउनु भएको छ र यो बमले सिङ्गो नवलपुर क्षेत्रको सबै ठाउँमा यसका छिर्काहरू जानेछन् र प्रत्येक वार्ड वार्डमा यस्ता युवाहरू भेला हुनेछन् र छलफल गर्नेछन्। चितौबाट अब नेकपा एमालेको विजय यात्रा सुरु भयो, नेकपा एमाले जित सुनिश्चित गर्यो भन्ने कुरा यो भेलाले जुन तपाईँहरूले बताउनु भएको छ र म आज ढुक्क पनि भएको छु। र मैले जतिखेर म यो देवचुलीमा आएँ, मैले यहाँका कमरेडहरू, यहाँका नेताहरूसँग भेट हुँदाखेरि म खुरुर मोटरसाइकल लिएर अथवा केही किसिमले यहाँ आएर फर्किँदा एउटा आनन्द महसुस हुन्थ्यो कि मसँग ठुलो अभिभावकको पङ्क्ति छ र साँच्चै देवचुलीले एकचोटि एक जमर्को गर्यो भने यो क्षेत्र सम्पूर्ण नगरपालिकाहरू उठ्नेछन्, सम्पूर्ण युवाहरू उठ्नेछन्, सम्पूर्ण किसानहरू उठ्नेछन्। त्यसो भएको हुनाले विजय सुनिश्चित छ र म आत्तिन आवश्यक छैन भन्ने मैले महसुस गरेको कुरा हो। यो आज प्रमाणित गरिदिनु भएको छ र म ढुक्क पनि छु। कामरेडहरू, हामीले भनेका छौँ यो धेरै कुराहरू अब हामीले गर्नुपर्ने छ। हाम्रो कानमा छ कि हाम्रो कानमा के छ भन्दाखेरि हामीले यहाँबाट अगाडि बढिसकेपछि यहाँबाट हामीले जुन युद्ध सुरु गरिसकेका छौँ, हामीलाई हार्ने फुर्सद पनि छैन, हामीलाई हार्ने छुट पनि छैन र हामी ब्याक हुनेवाला पनि छैनौँ। र फाउनको 21 गते हामीले एउटा भव्य जुलुस निकाल्नेछौँ जसमा देवचुलीले लगाएको गुण कहिले मैले भुल्ने छैन। देवचुलीले जसरी यो क्षेत्रको आन्दोलनलाई उठाउन खोजिरहेको छ, यो क्षेत्रको यो निर्वाचनलाई जसरी बोकिरहेको छ, म यो गुणलाई मेरो जिन्दगीमा भुल्ने छैन भन्ने लाग्छ। म तपाईँहरूप्रतिको यो आभार, तपाईँहरू यहाँ भएका नेताहरूप्रति, यहाँहरू भएका पार्टीका कार्यकर्ताहरूले जुन देखाउनु भएको छ, म जतासुकै गएर पहाडबाट, तराईबाट, अन्त ठाउँबाट गएँ भने पनि म बेलुका सुत्ने बेलामा म ढुक्क हुने ठाउँ यही हो। र म तपाईँहरूलाई के भन्छु भने तपाईँहरूलाई पनि म यही भन्ने छु, तपाईँहरू जहाँसुकै जानुहोस्, तपाईँहरूको सांसदले देवचुली कहिले भुल्ने छैन र तपाईँहरूको सांसदले देवचुलीको निकास निर्माणलाई देवचुलीका जनताहरूको शिरलाई, देवचुलीका नेताहरूको शिरलाई कहिले तल पर्ने दिने छैन। मैले तपाईँहरूलाई भन्छु, यहाँका समस्याहरू के छन्, यो पनि तरिका छ यसको। यहाँका समस्याहरू के हुन् भन्दा तपाईँहरूले हामीले बुझेको कुरा छ। हामीले यहाँका युवाहरूलाई, हामी यहाँका जेनजी पुस्ताहरूलाई सबभन्दा पहिला हामी रोजगारमा जोड्ने हो। हामीले यिनीहरूलाई रोजगारमा जोड्ने हो र हामीले यो क्षेत्रका यहाँका हरेक क्लबहरूलाई हामीले एक ठाउँमा ल्याउने हो र यहाँको क्लबलाई हामीले राष्ट्रिय क्लब बनाउने हो। हामीले यहाँका खेलाडीहरूलाई व्यावसायिक खेलाडी बनाउने हो र राष्ट्रिय खेलाडी बनाउने हो। अबको जमानामा हामीले भलिबल खेल्नेछौँ, फुटबल खेल्नेछौँ, क्रिकेट खेल्नेछौँ, यहाँका सम्पूर्ण खेलाडी खेलाउँदै लानेछौँ र हामीले कुनै दिन यो नेपालको उत्कृष्ट खेलाडी फलानु हो र देवचुलीको भन्ने परिस्थिति निर्माण गर्नेछौँ। देवचुलीको यो क्लब यस्तो क्लब हो कि देवचुली भर्सेस चितवन राइनो बनाउनेछौँ, देवचुली भर्सेस लुम्बिनी क्लब बनाउनेछौँ र हामीले यहाँको क्लबलाई हामीले राष्ट्रिय स्तरमा लानेछौँ। हामीले यहाँका किसानहरूले गाई पाल्नुभएको छ, भैँसी पाल्नुभएको छ, मैले हेरेको छु। यहाँका किसानहरूले खेती गर्नुभएको छ। तपाईँहरूको खेती, तपाईँहरूको हरेक पेसाको हामी संरक्षण गर्ने हो। तपाईँहरूको पेसाको संरक्षण गरेर मात्रै यो देशको विकास सम्भव छ। हामीले यहाँका सुकुम्बासीहरूको सबभन्दा पहिला संरक्षण गर्ने हो। खोलाका तीरमा बसेका छन्, जङ्गलका कोखमा बसेका छन् र त्यो सुकुम्बासीको समस्या त्यो हाम्रो समस्या हो, त्यो हामीले बोक्ने हो, हामीले बोक्नेछौँ। यति मात्रै होइन, हामीले यहाँका हरेक युवाहरूलाई हामी एग्रिकल्चरलाई उद्यममा र उद्यममा युवाहरूलाई जोडेर लाने हो। यो तरिकाबाट हामीले हरेक ठाउँमा मैले भनेको छु, प्रत्येक वार्डमा हामीले 10 उद्यमी बनाउने हो। अस्ति मलाई रामप्रसाद सरले खिसिक्क हाँस्दै सोध्दै हुनुहुन्थ्यो, यो सम्भव छ, यो गर्ने हो कि भन्ने हो भन्नुहुन्थ्यो। मैले भने, मलाई गैँडाकोट काँच कारखानाको बारेमा बोल्दाखेरि पनि यो के अर्काको फ्याक्ट्री यस्तो कुरा गरेका छस् भन्दै यहाँ फेसबुकमा आइरहेको थियो। र मैले राति शेखर गोल्छालाई फोन गरेँ, शेखरजी तपाईँको फ्याक्ट्री त मैले बेचिदिइसकेको छु चुनावमा भनेर। शेखरजीले भन्नुभयो, दाइ कस्तो कुरा बोल्नुभएको तपाईँले, तपाईँसँग त हामी 1 घन्टा क्लास लिनुपर्ने भयो भन्दै हुनुहुन्थ्यो। त्यो उद्योगीले के भन्दैछ भन्दा तपाईँले ल्याएको आइडिया ठिक छ भन्दैछ, त्यो मजदुरले के भन्दैछ तपाईँले ल्याएको आइडिया ठिक छ भन्दैछ, त्यहाँको जनताले के भन्दैछन् तपाईँको आइडिया ठिक छ भन्दैछन्, तर कोही मान्छेहरू बाटामा बसेर घन्टी बजाउँदैछन् कि यो गलत हो भन्दैछन्। त्यसो भएको हुनाले म के भन्छु भन्दाखेरि युवालाई रोजगारमा जोड्ने कुरालाई गलत भन्ने छन्, युवाको आय स्रोत बढाउने कुरालाई गलत भन्ने छन्, तपाईँहरूलाई धनी बनाउने कुरालाई गलत भन्ने छन् र फेरि सधैँ मान्छेलाई गरिबीभित्र राखेर अनेक किसिमले तिनका दिमागमा खेती गर्न खोज्दैछन्। यसको विरुद्धमा हामी उठ्न पर्नेछ। मैले यो कुरालाई कसरी यो देशको विकास गर्ने, यो क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने मैले धेरै ठाउँमा बोलेको छु, राष्ट्रिय स्तरमै भनेको छु मैले कि हामीसँग 5वटा शक्ति हो, हामीसँग भएको 5वटै शक्ति हो। हामीसँग भएको ऊर्जा हो, हामीसँग भएको पर्यटन हो, हामीसँग भएको कृषि हो, हामीसँग भएको घरेलुमा कच्चा पदार्थमा आधारित उद्योग हो र हामीसँग भएको सूचना प्रविधि हो। यिनैको आधारमा रहेका हरेक चिजहरूलाई हामीले उद्योगको रूपमा विकास गर्ने हो र युवालाई त्यता लाने हो र जनतालाई त्यतै फर्काउने हो। अनि मैले भनिराख्दाखेरि रामप्रसाद सर, अघि मैले सामान्य राम सर हाम्रो गुरु पनि हो, नेता पनि हो, आदरणीय नेता, उहाँलाई मैले के कुरा भन्न चाहन्छु भने यदि एउटा पाँच कट्ठा जग्गा भएको मान्छेलाई यहाँ कुनै सरकार चाहिँदैन, कोही चाहिँदैन, सामान्य धनियाँ खेती गर, तिम्रो धनियाँ बेचिदिने ग्यारेन्टी मैले म मार्केट खेदिदिन्छु भन्यो भने वर्षको 2 लाख 3 लाख रुपियाँ 5 कट्ठा जग्गामा चाहिँ त उसले 5 लाख पैसा कमाउँछ धनियाँमा। अरू केही गर्नु पर्दैन, काठमाडौँको एउटा कोल्ड स्टोर जोडिदिने र यहाँको एउटा त्यो धनियाँ लाने मान्छे खोजिदिने, त्यो लाने मान्छेले 10% नाफा खान्छ, किसानले चाहिँ त 100% नाफामा खेती गर्छ र कोल्ड स्टोरमा गएर बिक्री हुन्छ। यति सजिला धेरै तरिका छ। र हामीले किसानलाई हामीसँग इच्छा शक्ति हुनुपर्छ। हामी कति मान्छे उद्यममा जोड्नेछौँ, कति मान्छेलाई रोजगारमा ल्याउनेछौँ, र यो आधारमा हामीले यसलाई समृद्ध बनाउँदै नवलपुर समृद्ध नवलपुर बनाउँदै लाने हो। मैले धेरै ठाउँ भनेको छु, हामी टुरिज्ममा के गर्छौँ, हामी एग्रिकल्चरमा के गर्छौँ, हामी अरू क्षेत्रमा के गर्छौँ, उद्योगमा के गर्छौँ, हामी सूचना प्रविधि के गर्छौँ, खेलमा के गर्छौँ, भौतिक निर्माणमा के गर्छौँ। भौतिक निर्माण हामीले भनेका छौँ, पारीबाट जङ्गलमा के अरे चितवनले चाहिँ त तटबन्दी सुरु गरेका छ, हामीले गरेनौँ भने हाम्रो भूभागतिर नारायणी धकेलिदिनेछन्, हामी त्यसलाई बचाउनु पर्नेछ। पारीका जनावर यता आउँदैछन्, तिनको संरक्षण गर्नुपर्नेछ, किसानको खेती नालीको संरक्षण गर्नुपर्नेछ। हाम्रा यहाँका मठ मन्दिरहरू छन्, तिनलाई पर्यटकीय स्थल बनाउनु पर्नेछ। हाम्रा यहाँका डाँडाहरू छन्, तिनलाई भयङ्कर प्याराग्लाइडिङ चलाउने, यहाँका होमस्टे चलाउने खालका चाहिँ त परिस्थिति निर्माण गर्नुपर्नेछ। त्यो कुरा सम्भव छ र हामी गर्नेछौँ। त्यसो भएको हुनाले म तपाईँहरूलाई भन्छु, तपाईँहरूको शिर ठाडो गराउनेछु, तपाईँहरूको आत्मबल बढाउनेछु र साँच्चै यहाँ पार्टी निर्माण गरिनेछ र यहाँको जनतालाई समृद्ध गराउनेछ। यही बाटोमा नवलपुर अगाडि बढ्नेछ। यदि नवलपुरले मिस गर्यो भने, यो बेलामा नवलपुरका जनताले यो कुरालाई मिस गर्यो भने नवलपुर फेरि 30 वर्ष धकेलिनेछ र योभन्दा पहिला 4चोटि जितेका सांसदहरू जस्ता आउनेछन् र नवलपुर क्षेत्र फेरि टाउको समात्ने परिस्थिति आउनेछ। यो जनतालाई बताउनु पर्नेछ कि तपाईँहरूले भन्नुपर्नेछ, जनतालाई यो सम्पूर्ण कुरा बताउनु पर्नेछ र हामी अगाडि बढ्नु पर्नेछ। म युवाहरूलाई भन्छु कि हामी यो अवस्थामा हामी जानको निम्ति हामी हरेक कुरा हामीले धेरै ठाउँ भनेका छौँ। यो कसरी सम्भव छ कि नेकपा एमाले भनेको एउटा यस्तो शक्ति हो, नेकपा एमाले भनेको यस्तो शक्ति हो, यो जनतासँग जोडिएको शक्ति हो, यो खोलासँग जोडिएको छ, यो बाटासँग छ, यो वनसँग जोडिएको छ, यो शिक्षासँग जोडिएको छ र हरेक समुदायसँग जोडिएको छ। केन्द्रबाट गरेका हरेक निर्णयहरूलाई यसले तल लगाउन सक्छ, लागू गर्न सक्छ। यो बाहेक अरू कुनै राजनीतिक पार्टीहरू सत्तामा गए भने माथि मात्रै यिनले निर्णय गरे पनि तल त्यसलाई ल्याउन सक्दैन। त्यसो भएको हुनाले यो मुलुक समृद्ध बनाउने हो भने नेकपा एमाले बाहेक अरू राजनीतिक पार्टीहरूले जितेर सम्भव छैन कि त्यसले भूगोलसँग, त्यसले माटोसँग, त्यसले जनतासँग पुर्याउने त्यसको संयन्त्र नै हुँदैन। त्यस कारणले हामीसँग पहिले समृद्ध बनाएको, हामी जनतासँग हाम्रा निर्णयहरू कसरी लान्छौँ, हाम्रा सोचहरूलाई जनतालाई कसरी लान्छौँ भन्ने हामीले कार्यकर्ताको पङ्क्ति बनाएको पार्टी हो र त्यो पार्टी यस्तो भरोसायोग्य भरलाग्दो पार्टी भएको हुनाले यो पार्टीको जगमा हामीले सुनिश्चित गर्दैछौँ। मैले यहाँ छत्रजीले 5 मिनट बोल्छु भनेको थिएँ, 3 मिनट बोलेर हिँड्नु भन्दै हुनुहुन्थ्यो। म हाम्रो त्यहाँ पनि कार्यक्रम छ गैँडाकोटमा, म घर दैलोमा चाहिँ त व्यस्त थिएँ। म यहाँहरूको यो देवचुलीका साथीहरूले जुन अभियान सुरु गर्नुभयो, म तपाईँहरूकै पछाडि छु। हामीले यो इकोनोमीलाई बढाउन, यहाँको मान्छेलाई रोजगारमा जोड्न, यो क्षेत्रको विकास गर्न हामी पछि पर्ने छैनौँ। यी कुराहरूलाई म यहाँहरूको अगाडि राखेँ र फेरि पनि म भन्ने छु कि 21 गतेसम्म कुनै बेलामा अरू नगरपालिका अलिकति पछि पऱ्यो भने पनि देवचुलीले एक धड्का फेरि दिनुपर्नेछ र यही कुरा तपाईँहरूसँग अनुरोध गर्दै म बिदा भएँ। हस्त, धन्यवाद।